हेलो साथीहरू नमस्ते, एलबी भ्लगमा तपाईहरुलाई स्वागत छ। र यहाँनिर चाहिँ गाई चर्दै रहेछ है। हामी चाहिँ लेकतिर घुम्न आएका थियौँ। लेकतिरको दृश्यहरू यो गाईले हान्छ कि हान्दैन के छ भाइ? ए हान्ला है, फेरि हान्ला। भयो त्यो तर्सिनु, त्यो गोरु त खतरा छ त यार, खतरा छ नि गोरु त। ओहो मालिहार माले छ्यु छ्यु हान्ने यस्तो गरेर हेरिरहेछ त। साथीहरू हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ यस्तो लेकतिर आजभोलि लेकतिर गोठ रहेछ होइन, त्यही भएर चाहिँ यस्तो लेकमा गाईहरू चरिरहेछ। ओहो यो गोरु त हान्ने यस्तो गरिरहेछ, मार्छ। अगाडि अगाडि भाइ हिँडिरहेको छ। के छौ? हाँ, यो चाहिँ बाटो रहेछ दाजुहरूको यहाँ। ओहो घर बनाउन लाग्नु भएको रहेछ है दाजुले। ल साथीहरू, गाईको लागि यसरी पारेको छाप्रा अनि यो तिरपालले उघर्नु भएको रहेछ। सोलर पनि फेरि बाहिर एउटा काठो गाडेर त्यहीमा राख्नु भएको रहेछ। दाजु नमस्ते, आरामै हुनुहुन्छ? हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै हजुरको घरतिर आइयो। ए आज गोठ यता रहेछ नि। ए अनि के गर्नु लाग्नु, मल सोर्नु लाग्नुभयो? ए अनि कति भयो गोठ यता ल्याउनु भयो?
यता ल्याएको भयो अब तिहार अगाडि ल्याएको हो।
ए तिहार अगाडि लिनुभयो।
हजुर।
ए अनि खर्सुङको डाला काटेर गाईले हालिदिने होइन?
हजुर। अँ।
जेस रमाइलो छ। यो मल बोकेर फेरि के को लागि? आलुको लागि हो दाइ?
आलुमा हाल्ने हो।
ए यहाँको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू है, जङ्गलको बिचमा पारितिरको चाहिँ पुरै जङ्गल हो त्यो देखिने होइन। यहाँ चाहिँ कस्तो छ भनेपछि जङ्गलको बिचबिचमा आफ्नो आफ्नो गोठानहरू हुन्छन् होइन। जस्तो गोठान भनेको के छ भनेपछि पहिला पहिला बस्दै आएका जस्तो बाजे जिजूहरूले चाहिँ त्यहाँ जस्तो अलिकति खाली ठाउँमा त्यहाँ गएर गोठ बनाएर राख्ने अनि त्यसै गरी त्यही गोठमा बस्ने अनि त्यहाँ जग्गाहरू उगार्ने, त्यस्तोलाई चाहिँ गोठान भनिँदो रहेछ वास्तवमा। अनि त्यही भएर यहाँ पनि त्यस्तै छ, यकै जङ्गलको बिचबिचमा चाहिँ गोठहरू बनाएर उहाँहरू चाहिँ आफ्नो आफ्नो गोठानमा बस्नुहुन्छ। हा ओहो यो गुरु आयो त के अन्डाइ तल ढबाइदिउँ।
होइन, आओस्।
ए ल हेर्नुहोस् साथीहरू है, जङ्गलमा बस्ने गुरु चाहिँ यस्तो हुन्छ। ल हाम्रो दाजुले चाहिँ यसरी मल बोक्दै हुनुहुन्छ। यो मल बोकेर चाहिँ यसमा के लगाउने हो दाइ?
आलु।
आलु होइन?
हजुर।
ए आलुको लागि अहिले मल बोक्ने है दाइ?
अहिले अब जोतेर आलु सालु छर्याएरै छोड्ने हो।
ए छरेर छोडेर फेरि जानुहुन्छ तपाईँ?
हजुर।
ए कता बाख्रा चाहिँ यहीँ राख्नुहुन्छ? यहीमा?
आजभोलि यहाँ बस्छन्, वर्षा उता
अँ ए पारे पनि ढोका लाग्नु ऊ रहेछ त, खोरै बनाउनु भएको रहेछ होइन?
खर्च कि वर्षा त्यो गिलो हुन्छ त्यहाँ बाँध्छ।
अँ तल फेरि मल झर्ने नि।
अँ।
ए बर्खा त्यता बान्नुहुन्छ?
आफै बस्छन् त्यहाँ, बाँध्दैन।
ए अनि आजभोलि यता बान्नुहुन्छ?
यता बाँध्दैन, यहाँ पनि बस्छन् कि आफै।
आफै बस्छन्?
अँ।
ए जाँदैनन् उता निक्लेर?
जान्न।
राति जान्न नि?
अँ।
ए अहिले चाहिँ चर्न गएको छ।
अँ।
यसले बन्द गरिदिन पऱ्यो भने यसरी होइन है?
अँ।
अह व्यवस्थित चाहिँ एकदम राम्रो गर्नुभएको छ कि दाइले। जे होस् मल फेरि ट्याक्क झर्ने यता है।
मल त त्यहीँ छ त्यो।
मल त टन्नै रहेछ नि दाइ।
थुप्रो छ मल त।
यो आलुको लागि यसो उ गऱ्यो भने।
धेरै भयो भने पनि घाँस मात्रै हुन्छ, तलतिर फालिदिन्छु कहिले।
अँ ए
ठाउँमा भए त यो बिक्री हुन्थ्यो कि यो मल पनि।
अँ ठाउँ यहाँ त बिक्री हुँदैन होइन दाइ?
हुँदैन।
परिचय यसो भन्दाखेरिमा त।
मेरो नाम चाहिँ राजबहादुर घरती मगर हो। यहीँको स्थानीय हो म।
ए ए ए सुनसरी गाउँपालिका वार्ड नम्बर 3 मौलावन होइन?
वार्ड नम्बर 3 मौलामा।
ए यो ठ्याक्कै यसको नाम, यो ठाउँको नाम के?
यो ठाउँको नाम चाहिँ आङराङरु भन्छ।
ए आङराङरु भनेको खास गरी यो खाम भाषामा हो।
त्यसमा जान्छ।
ए ए भनेपछि हामीले यसलाई भोभोक भनेर चिन्छौँ।
बबक भनेर डलट गएर
अनि यहाँ त तपाईँहरूको त पहिल्यैदेखि यो बाजे जिजू बस्नु भएको कि के हो?
जिजू बस्यो होला यहाँ।
ए जिजूदेखिको यहाँ गोठान। ए यहाँ चाहिँ बाख्राहरू तपाईँले चाहिँ गाईहरू पनि पाल्नु भएको रहेछ, गोरुहरू होइन?
गाई गोरु त्यही त हो। अब यो यता के पालिन्छ र?
कतिवटा छन् नि गाईहरू?
गाई छैन मेरो, दुई हल गोरु एउटा बाछा छ।
ए ए
बाख्रा त्यही 30-35वटा होला पाठा छन्।
ए 30-35वटा। ए अहिले त जङ्गलतिर गएका छन्। अनि तपाईँ एक्लै?
एक्लै छु।
ए अनि परिवारहरूमा?
घर छन्।
ए परिवार कति हुनुहुन्छ नि?
परिवारमा हामी कति 5जना छौँ।
ए अनि अरू चाहिँ घरमा तपाईँ एक्लै गोठमा बस्नुहुन्छ होइन दाइ? आनन्द छ।
आनन्दै छ भन्नु
अनि एक्लै चाहिँ तपाईँले यो गाई बाख्राहरू हेर्न अलिक गाह्रो हुँदैन कि कस्तो हो?
हुँदैन। यहाँ त अब घाँस नजिकै छ, डाला काटिदियो।
ए ए लगाइदिनुहुन्छ। ए डाला भन्दा यो खोर्सुङहरू काटिदिनु।
खर्सुङको घाँस काटिदिने, आफै चर्छन्, पानी खान जान्छ त्यहाँबाट त्यही हो।
ए ए ए ए ए कहाँ खानुहुन्छ नि पानी, कति टाढा?
पानी यता यहीँ तल छ।
ए यहीँ तल।
तल भने तेर्सै पर्छ त्यो।
ए कति टाइम लाग्छ यहाँदेखि?
यहाँबाट त्यही 3 मिनट जति।
यहाँ चाहिँ कति महिना बस्नुहुन्छ तपाईँ?
यहाँ अहिले 2 महिना पुरा बसिने। कार्तिकमा आयो अनि यो मङ्सिरको 15-16सम्म बस्ने।
ए ए अनि फेरि अब मङ्सिर फेरि तल घरबारी जाने, औँलो जाने।
गाउँ
ए अनि फेरि पछि कहिले आउनुहुन्छ?
असारमा।
ए असारमा आउनुहुन्छ। ए त्यति बेला त यहाँ घाँस तन्नु।
अनि
ए
असारदेखि साउन भदौसम्म बसिन्छ, फेरि तल गइन्छ।
ए आलु कहिले रोप्नुहुन्छ यो?
अब आजभोलि चाहिँ लगाएर छोड्ने हो, त्यही फागुन चैत उम्रिन्छ।
ए यति छिटै है? ए
अनि पछि आउनु भ्याइन्न, त्यही भएर अहिले लगाएर छोडिदिने, टाइममा उम्रिन्छ आफै।
ए ए अनि यहाँ चाहिँ जे होस् अब तपाईँ 30-35वटा बाख्रा अनि गोरुहरूसँग एक्लै धानिराख्नु भएको छ होइन?
यहाँ चाहिँ डाइन्छ, तल चाहिँ हुँदैन।
ए ए
बाख्राको ग्वाला लाग्नु पऱ्यो, गोरुको पनि गाउँ
ए एक्लै बस्नुहुन्छ तपाईँले चाहिँ डर लाग्दैन खोइ यसो?
डर त के लाग्ने, यहाँ अरू गोठ पनि छन्।
ए ए अरू अलि माथितिर रहेछ दुईवटा गोठ नि। हुन्छ दाइ, धन्यवाद।
ल
तपाईँले चाहिँ एउटा सानो यहाँको यो जे होस् जङ्गलको बिचमा बस्नु भएको रहेछ, अब बसेर तपाईँको गोठ यहाँ रहेछ, त्यही भएर केही कुराहरू गऱ्यौँ है, त्यसको लागि धन्यवाद है।
हजुर। ल।
ल हस्।